नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुले र यो हो कार्यक्रम जनतासँग जनप्रतिनिधि। जनप्रतिनिधीलाई उत्तरदायी बनाउनका लागि र यो कार्यक्रमले खास गरेर जनताका आशा, अपेक्षा, चुनौती अनि प्रश्न जनप्रतिनिधीलाई प्रत्यक्ष रूपमा सोध्नेछन्। यो कार्यक्रममा तपाईको गाउँ ठाउँमा वा तपाईको ओडामा, तपाईको नगरमा तपाईका आफ्ना निर्वाचित जनप्रतिनिधीलाई कुनै पनि प्रश्न छन्, जिज्ञासा छन् अथवा तपाईका कुनै गुनासा छन् भनेदेखि तपाईले यो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी तपाईको गाउँ घरमै आएर तपाईलाई प्रत्यक्ष भेटेर तपाईको त्यो गुनासो, प्रश्न र तपाईले राख्नु भएको धारणालाई जस्ताको तस्तै रेकर्ड गर्नेछौँ र तपाईले सोध्नु भएको त्यो प्रश्न वा तपाईको धारणालाई हामी तपाईले कसलाई सोध्न चाहनु भएको हो सम्बन्धित जनप्रतिनिधीलाई पुर्याउनेछौँ उहाँसम्म र त्यसको जवाफ खोज्नेछौँ। खास गरेर जवाफदेहिताको विकास गराउनका लागि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। र आजको जनतासँग जनप्रतिनिधिको यो पहिलो श्रृङ्खलाको कार्यक्रममा हामीसँग हुनुहुन्छ दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवीन बराल। नवीन बराललाई उहाँको वडाका विभिन्न नागरिकले, वडावासीले सवाल जवाफ वा भनौँ प्रश्न गर्नुभएको छ। हामी उहाँहरूले गर्नुभएको प्रश्न यो कार्यक्रममा समेट्नेछौँ र सँगसँगै हामी वडामा भइरहेका अन्य काम र गतिविधिका बारेमा पनि उहाँबाट जवाब खोज्ने प्रयास गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँको यो दोस्रो कार्यकाल कसरी अघि बढिरहेको छ?
दोस्रो अब विगतका अधुरा योजनाहरूलाई नै सम्पन्न गर्ने तरिकाले हामी अगाडि लागेका छौँ। विगतमा पहिलो कार्यकालमा भएका कार्यक्रमलाई त्यसको निरन्तरता र अब नयाँ योजनाहरू भनेको चाहिँ विभिन्न ती पहिले छुटेका योजनाहरूलाई निरन्तरता दिने काम नै हाम्रो पहिलो प्राथमिकता हो। र अहिले चाहिँ हामीले विशेष गरी शिक्षा र स्वास्थ्यमा अलिक फोकस गरिरहेका छौँ। त्यसमा चाहिँ जस्तो पहिले विद्यालयहरू चाहिँ तपाईँको विद्यार्थीहरू पठन पाठन गर्ने शिक्षकहरूको अपुग भएको अवस्था त्यस्तो थियो। अहिले चाहिँ वडाले नै आन्तरिक रूपमा बजेट व्यवस्थापन गरेर त्यो समस्या समाधान चाहिँ गर्ने प्रयत्नमा छौँ।
पहिलो वर्षभन्दा दोस्रो वर्षको तपाईँको सक्रियता अलिक कम भएको छ कि पहिलेको भन्दा अलिक रफ्तार बढेको छ कि तपाईँ आफ्नो स्पिडलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, पहिलोभन्दा झन् बढाएको छ। पहिलो चाहिँ के थियो भने पहिलो सुरुमा कतिपय कुरा चाहिँ हामीले जस्तो पालिकामा नीति निर्माण गर्नुपर्ने समयमा त्यो नीति निर्माण, अहिले चाहिँ अब पुरानो दोहोरिएको वडाध्यक्ष भएको कारणले गर्दा पनि हरेक चिजमा चाहिँ जस्तो पालिकामा पनि हरेक चाहिँ तपाईँको सल्लाह सुझाव पालिकामा मिटिङ बैठकहरूमा पनि अनिवार्य उपस्थित हुनुपर्ने। अनि अर्को कुरा अब हाम्रो यसै पनि 3 नम्बर वार्ड ठुलो वार्ड छ, अनि ठुलो वार्ड भएको कारणले गर्दाखेरि अब जनप्रतिनिधि सबै ठाउँमा पुग्न वडाध्यक्ष नै पुग्नुपर्ने अपेक्षा हुन्छ। तर अब त्यो भूगोलको कारणले गर्दाखेरि चाहिँ तपाईँको हामीले त्यो सम्बन्धित ठाउँमा पुग्न सकिँदैन। त्यसो भएको हुनाले अब जनप्रतिनिधिहरू आलो पालो गरेर हामी आफै गर्छौँ। र अब पहिले चाहिँ के थियो भने नगरपालिकामा नगर प्रमुख उपप्रमुख पनि हामी सम्बद्ध पार्टीले जितेको थियौँ र हामीलाई केही काम गर्ने कुरा सहजता पनि थियो र विकासका बजेटहरू लिन माग्न अथवा थप अरू योजना कार्यान्वयन गर्ने कुरामा अलिक सहज थियो भने अब अहिले चाहिँ के छ भने नगरदेखि केन्द्रसम्म प्रदेशसम्म पनि आफै लबिङ गर्नुपर्ने अवस्था, आफै जानुपर्ने अवस्था, साना साना कुराहरू पनि अलिकति आफै लिएर जानुपर्ने, कति चाहिँ हिजो चाहिँ प्रमुखहरूले नै गरिदिनुहुन्छ, हामी जानुपर्ने काम पनि उहाँहरूले नै चाहिँ सहजीकरण गरिदिनुहुन्छ। यी कारणले गर्दा चाहिँ व्यस्तता चाहिँ हिजोको भन्दा बढाएको छ होइन। त्यो बढेको कारणले गर्दा कहिले तपाईँको चाहिँ दमकतिर जानुपर्ने, कहिले काठमाडौँ जानुपर्ने, कहिले परदेशतिर जानुपर्ने, कहिले विभिन्न ठाउँमा जानुपर्ने, आफै उपस्थिति हुनुपर्ने अवस्था छ। त्यसले गर्दा हिजोको भन्दा झन् अहिले चाहिँ व्यस्तता बढेको छ, बढ्दछ।
सक्रियता बढ्दो छ होइन? तपाईँहरूले अघि शिक्षा र स्वास्थ्यमा अलि बढी काम गरिरहेको भन्नुभयो।
हजुर,
शिक्षामा तपाईँले गरेको प्रयास, तपाईँले गरेको काम के हो?
शिक्षामा विशेष गरी अहिले हामीले एउटा कुरा के छ भने ढुकुरपानी माविलाई एउटा चाहिँ 1 देखि तपाईँको 10 सम्म चाहिँ हामीले इङ्ग्लिस माध्यमबाट पठन पाठन गरेको विगतदेखि नै हो भने चुलाचुलीमा त सबै सम्पन्न थिएन। चुलाचुलीमा पनि अहिले हामीले चाहिँ तपाईँको त्यसलाई मावि पनि बनायौँ।
र 1 देखि 10 सम्म हामी इङ्ग्लिस मिडियममा पठन पाठन गर्छौँ। नेपाली मिडियमको पनि एउटा दुईवटा चाहिँ सेक्सनहरू छन्। भनेपछि गोलाटार जनज्योति आधारभूतमा पनि के थियो भने हिजो चाहिँ तपाईँको पुरै इङ्ग्लिस मिडियम पढाइ थिएन। अब अहिले चाहिँ हामीले किनभने अभिभावकको चाहना खालि बोर्डिङको स्टाइलले इङ्ग्लिस पढाउनुपर्छ, इङ्ग्लिस मिडियम हुनुपर्छ भन्ने चाहना अभिभावकहरूको जोडिसकेपछि त्यसलाई त इङ्ग्लिस मिडियम भनिसकेपछि फेरि के छ भने नेपाल सरकारले अनुवादन गरेको पुस्तकले मात्रै हुँदैन, किताब पनि हामीले व्यवस्थापन गर्नु पऱ्यो होइन। किताब सँगसँगै अब पढाउने टिचर त अनिवार्य चाहियो, किनभने हिजो नेपाल सरकारले दिएको टिचरले त पुग्दैन, विद्यार्थीको सङ्ख्या अत्याधिक धेर छ। जस्तो चुलाचुलिया भन्नुहुन्छ भने विद्यार्थीको सङ्ख्या 800 जति छ, 800 विद्यार्थी त्यहाँनिर त हामीले निजी र चाहिँ हामीले शरणार्थीसँग समन्वय गर्ने संस्थाहरूसँग जोडिएर चाहिँ त्यहाँ लगभग लगभग 25-27 जना जति टिचर चाहिँ हामीले निजीमा राखेका छौँ, निजी स्रोतमा राखेका छौँ।
निजी स्रोतबाट।
अब पहिलो कुरा त त्यहाँबाट सुधार लिएर जाने हो। त त्यति अब इङ्ग्लिसै पढाउँदा सबै कुरा हुन्छ भन्ने कुरा पनि होइन। अब चाहिँ के छ भने कसरी तलको कक्षा र यो कोभिडका कारणले केही अप्ठ्यारो पऱ्यो शिक्षामा, अहिलेको रिजल्ट एसईको रिजल्ट पनि हिजोको कोभिडकै कारण हो भने त्यो कोभिडका कारणले गर्दाखेरि केही विद्यार्थीहरू विद्यालय नआउने, पढ्ने बानी हराउने होइन, पढ्नलाई अल्छी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूलाई अहिले हामीले अप टु डेट के गरिरहेको छौँ भने तपाईँको कोचिङ क्लास दिएर पढाइरहेको छौँ होइन, थप मेन पावर दिएर।
अब यो शिक्षाकै बारेमा एकजना चुडामणि पोखरेलले तपाईँलाई प्रश्न गर्नुभएको छ, उहाँको प्रश्न सुनौ अनि त्यो प्रश्नपछि हामी जवाफ खोजौँ।
हुन्छ,
नमस्ते, म वार्ड अध्यक्ष दमक नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षज्यूलाई म एउटा प्रश्न गर्दछु अथवा सोध्नका लागि चाहन्छु। म चाहिँ विद्यालय क्षेत्रमा काम गरेको हुनाले विद्यालयमा अधिकांश बच्चाहरू भनेको गरिब मा धेरै परिणत भइसकेका छन्। श्रीमान विदेश गएको छ, श्रीमतीहरू बच्चाहरूको अलिकति चालचलन राम्रो देखाइरहेका छैनन् अनि श्रीमती बाहिर गएका छन् भने श्रीमानहरूले पनि बच्चाहरूको लागि स्याहार सुसारहरू गरिरहेका छैनन् र त्यसले गर्दाखेरि वार्ड अध्यक्षले नदिएको चाहिँ होइन, केही दिएको छ, तर त्यो दिएकाले पर्याप्त नभएको कारणले गर्दाखेरि बच्चाहरूले अलिकति पढ्नका लागि धेरै नै वञ्चित भइरहेका छन्। र नेपाल सरकारले दिवा खाजाको लागि 15 रुपियाँको दरले दिएको छ। अथवा 15 रुपियाँले भनेको अहिलेको समयमा भनेको धेरै कठिनाइ हुन्छ, पुग्दैन, अपुग हुन्छ त्यो पैसा। र त्यसका लागि पनि अलिकति केही जम्मा गर्दादेखि अलिकति बच्चाहरूले राम्ररी र सुलभ तरिकाले खान पाउँथे भन्ने खालको हामीहरूले अपेक्षा राखेका छौँ। र आउँदो आगामी दिनमा भनेको विद्यालयलाई भनौँ खानेपानी भयो, विद्युत भयो, अब IT अलिकति प्रष्ट भएको कारणले गर्दाखेरि त्यसमा अलिकति बढी खर्चहरू भइरहेछ र जुन हामीसँग सरसामानहरू छ त्यो सामानहरूमा चाहिँ भनेदेखि मर्मत तथा सम्भारका लागि धेरै नै खर्च आइरहेछ र त्यसलाई धान्नका लागि अलिक अप्ठ्यारो, अलिकति असहज भएको कारणले गर्दाखेरि अलिक खुल्ला शिक्षा र राम्रो वातावरण बनाइदिनका लागि म वार्ड अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
उहाँले उठाउनुभएका विभिन्न विभिन्न मध्येमा अब दिवा खाजाको कुरा भयो, त्यसपछि नैतिक शिक्षाको कुरा पनि उहाँले उठान गर्नुभएको छ।
धन्यवाद। हजुर, मैले ठ्याक्कै अहिले उहाँले भने जस्तो ढुकुरपानी चुडामणि सरले जुन कुरा राख्नुभयो, उहाँले समक्ष 3 नम्बरभरिका विद्यालय हेर्नुपर्छ अथवा चाहिँ सबै विद्यालयलाई एउटै तुलनामा हेर्नुपर्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
उहाँहरूको मावि चलेको एक खालको स्थापित भइसकेको ढुकुरपानी माध्यमिक विद्यालय, जहाँ कि तपाईँको त्यहाँ चाहिँ भौतिक संरचनादेखि लिएर सबै कुरा एक हिसाबले सम्पन्न छ। कम्प्युटरदेखि लिएर आइटीका सामग्रीहरूदेखि लिएर सबै कुरा सम्पन्न छ। त्यसका लागि हामीले विगतमा युएनएचसिआर, तपाईँको प्रदेश सरकार, विभिन्न ठाउँबाट, नगरपालिकाको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट नै हामीले चाहिँ त्यहाँ व्यवस्थापन गरिसकेका छौँ। अब रह्यो खाजाको कुरा रह्यो, हामीले खाजा भन्दा पनि हामीले निःशुल्क कक्षा 5 सम्म निःशुल्क पठन पाठन गर्ने भन्ने एउटा नगरपालिकाको पनि निर्णय पनि भएको छ र त्यो अनुसार हामीले निःशुल्कको लागि मलाई लाग्छ चाहिँ विद्यार्थीसँग भर्ना अथवा अभिभावकले दिने अभिभावक शुल्क नलिने भन्ने कुरा भएको छ। त्यो नलिने कुराले गर्दाखेरि उहाँहरूले भनेको यो अलिकति समस्या भोलि आउँछ कि भन्ने कुरा होला। हाम्रो अनुरोध के हो भने हामीले जो विपन्न, जो चाहिँ तपाईँको जेनदार विपन्न छ, विपन्न विद्यार्थीलाई चाहिँ मैले प्रत्येक वर्ष ढुकुरपानी विद्यालयलाई 1 लाख रुपियाँ पैसा दिने गरेको छु प्रत्येक वर्ष।
त्यो के का लागि?
त्यो उसले पढ्न सक्दैन, नसक्ने भएपछि उसको पढ्ने टोटल फिस 11-12सम्मको पनि 11-12को पनि तपाईँको पढ्न नसक्ने छ, कोही थोरै पैसा तिर्न सक्ने नसक्ने छ। अब ठुलो कक्षामा पनि हामीले त्यहाँ हेरिरहेका छौँ। सानो कक्षामा खाजाको कुरा यो समग्र रूपमा चाहिँ यो दमक नगरपालिकाभित्रै 15 रुपियाँ थोरो भन्ने कुरा लाग्छ। अब केन्द्रीय सरकारले पनि यसको पोलिसी मेकर गर्दै गरे बुझिन्छ। र अर्को एउटा खाजाको कुरामा दुईवटा कुरा समस्या छन्। खाजाको कुरा 15 रुपियाँ थोर चाहिँ भयो, फेरि के छ भने खाजा विद्यालयमै बनाएर खुवाउनु पर्ने। अब यी कतिपय कुरा चाहिँ त्यहाँ सन्दर्भ मिल्दैनन्। हामी जति जे जे गफ गरे पनि जे जे भने पनि सन्दर्भ कसरी मिल्दैन भने विद्यार्थीको अभिभावकले खाजा लिएर आउनुहुन्न पहिलो कुरा त होइन। अब अभिभावक लिएर आउने वातावरण बनाऊ भनेर हामीले चाहिँ के पनि भन्छौँ भने बरु अभिभावकले लिएर आयो भने त उसले घरमा त राम्रो चिज बनाएर लिएर आउँछ, अभिभावक आइसकेपछि नानीको पनि केयर हुन्छ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। र उहाँले भने जस्तो अब भोलिका दिनमा खाजा केन्द्रीय सरकारबाट पनि बढेन, त्यो समस्या त्यस्तै परिस्थिति त्यस्तै आइरह्यो भने वाडाले केही रकम दिन त सक्छ, तर वाडाले पनि दिँदाखेरि उहाँले भने जस्तो विद्यार्थीलाई पहिलो कुरा त पढाउने हो भन्छु म होइन। खाना नै नखान सक्ने त्यस्तो अप्ठ्यारै परेका छन् भने विद्यालयले हामीलाई लिस्टिङ गरेर दियो भने हामी त्यो सम्मको चाहिँ व्यवस्थापन गर्न सक्छौँ वडाले होइन। तर सबैलाई खाजाको लागि एउटै फेरि यति पैसा बढाउँ भन्दा चाहिँ त्यसले चाहिँ के हुन्छ भने त्यो त दुईवटा कुरा छ नि त। उहाँले भने जस्तो विपन्न विद्यार्थी कतिजना छन्, को को चाहिँ साँच्चै खाजा विद्यालय लिस्ट होला, त्यो लिस्ट अनुसारको उपलब्ध गराउनु भयो भने त हामीलाई त्यति गाह्रो छैन, त्यो दिन सकिन्छ होइन।
त्यो त विद्यालयसँग लिस्ट पनि होला, त्यो भयो भने चाहिँ दिन सकियो।
तर सबैलाई दिने कुराले चाहिँ के हुन्छ भने एउटा विद्यालयको चाहिँ खानेकुराले मात्रै शैक्षिक गुणस्तर हुँदैन, अन्य चिज पनि आवश्यकता पर्छ।
ठिक छ, त्यो चाहिँ विपन्नका लागि एउटा ड्रप आउट नहोस् भन्नका लागि हो, त्यो छ
नहोस् भन्नका लागि त्यो गर्न सकिन्छ। त्यो विगतमा पनि गर्दै गरे हामीले, किनभने हरेक चिजले पनि विद्यालयलाई पैसा दिनु भनेको त केही न केही शीर्षकबाट दिनु, तपाईँको कम्प्युटरै किन्नलाई दिनु भनेको पनि विद्यार्थी त बालबालिकासँगै जोडेर दिने कुरा हो नि त होइन।
जोडेर दिने हो।
त्यसो हुँदाखेरि हामीले विद्यालयलाई कति दिएको छ भन्दा पुस्तक किताबमै हेर्दा थाहा पाइहालिन्छ। मैले त्यसरी उहाँको उत्तर दिन चाहेँ।
अब नैतिक शिक्षा पनि अलि बढी चाहिएको छ। अहिलेका बालबालिकाहरू चाहिँ अलि परिवारबाट बिछोडमा छन्, कोही आमासँग बिछोडिएका छन्, कोही बुबासँग बिछोडिएका छन्।
हो,
त्यो नैतिक शिक्षा पनि अहिलेका बालबालिकाहरूलाई अलिक कम छ कि यसमा अलिकति वडाले लगानी गरिदिए हुन्थ्यो भन्ने?
हामीले योचोटि चाहिँ समग्र सामुदायिक विद्यालयलाई चाहिँ विभिन्न तालिमहरू गराउने बजेटै राखेको छ यो वर्ष होइन। उहाँले भनेको चाहिँ हामीले पनि महसुस गरेर, म आफैले पनि महसुस गरेर, टपरा बुन्न जान्दैनन् अहिलेका नानीहरूले, दुना बुन्न जान्दैनन्, सिकाउने त्यो त नैतिक हो नि त। भोलि त्यो सिकाउँदै गएपछि व्यवहारिक पनि बनाउने, नैतिक पनि बनाउने।
व्यवहारिक
र नैतिक शिक्षामा दुई चारवटा कुरा नैतिक जुन अहिले स्थानीय पाठ्य पुस्तकहरू छ त्यो पुस्तकमा धेरै चिजहरू चाहिँ तपाईँको त्यहाँ लागेको छ। र विशेष गरी शिक्षकहरूलाई अलिकति थोरै चाहिँ त्यो पाठ पढाउन लाग्यो भने एउटा आइहाल्छ। अर्को तालिम चाहिँ किन सँगै जोडेको भन्नुहुन्छ भने कोही कोही चाहिँ के हुन्छ भने पढ्नै जान्दैन, ऊ इलेक्ट्रिसियनै हुन्छु बेलैदेखि भनौँ भने त्यस्ता खालका विद्यार्थी छन् भने उसलाई चाहिँ त्यही सँगसँगै उसलाई पढाउन पनि सँगसँगै लाने, मेरो उद्देश्य चाहिँ पढाउन पनि सँगसँगै लाने र ऊ त्यही टेक्नोलोजीमा जान्छ, उसको दिमागले भोलि चाहिँ म के अरे धेरै पढेर जागिर खाने भन्दा म चाहिँ अर्को सिपमा लगनशील छु भनौँ भने उसलाई चाहिँ बेलैदेखि त्यही ट्र्याकमा लगेर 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 पछि त्यसको चाहिँ एउटा उसलाई चाहिँ पूर्ण दक्ष बनाइदियो भने त आखिरी त्यहाँ पनि त रोजगारै छ नि त भन्ने हिसाबले हामीले त्यो विभिन्न तालिमहरू विद्यालय त्यो शीर्षकै तोकेको छौँ, विद्यालयसँग रहेर विभिन्न चाहिँ आय आर्जनका तालिम गराउने, सिपमूलक तालिम गराउने, सिप सिकाउने।
सिपमूलक तालिम, विद्यार्थीलाई सिप सिकाउने। ए ओके। अब हामीसँग अर्को एकजना सीता कार्कीले प्रश्न गर्नुभएको छ, फोहोरको व्यवस्थापन र कच्ची सडकमा चाहिँ धुलो उडिरहेको समस्या उहाँले राख्नुभएको छ।
नमस्ते वार्ड अध्यक्षज्यू, म सीता कार्की, दमक 3 के अरे सूर्य टोल विकास। अब हामीलाई चाहिँ अलिकति अब फोहोर व्यवस्थापनको गरिदिनु, व्यवस्था गरिदिनु भए हुन्थ्यो भन्ने चाहिँ अलिक समस्या छ। अनि बाटोमा पनि बढी धुलो उड्ने, हुन त अब जहिले पानी सानी हालेर साध्य त हुँदैन, र पनि अलिकति तपाईँहरूले गर्न सक्ने पहल गरेर मजबुत बनाइदिनु भए हुन्थ्यो।
धन्यवाद। सीता कार्कीको कुरा मैले बुझेँ होइन।
फोहोर, हजुर, फोहोरको बारेमा यहाँ नगरपालिकाले त हरेक घरलाई न्यूनतम 100देखि 180, 50, 200 यसरी पनि पैसै तोकेको छ र लिने गरेको नेक्स्ट इरा इनर्जीलाई अधिकार पनि दिएको छ।
दिएको छ।
यो सहर बजारमा मात्र होइन, गाउँ गाउँमा पनि अहिले पुगेको छ।
पैसा तिरिएको छ, फोहोर गाउँबाट उठेन भने त समस्या होला, त्यसमा तपाईँहरूले सहजीकरणको भूमिका निर्वाह गरिदिनु पर्ने भएछ।
होइन, यस्तो छ, यसमा चाहिँ हामीले नेक्स्ट एरियासँग सरसल्लाह गरेका छौँ। हामी तत्कालै एउटा मिटिङ गरेर चाहिँ विशेष गरी अब सबैतिर त 3 नम्बरको सबैतिर त जान सक्ने सम्भावना पनि भएन। फोहोर पनि उहाँहरूले भने जस्तो सबैतिर त हुँदैन, अलिकति उहाँहरूको एरिया बेलडाङ्गी बजार एरिया हो होइन, र बाखरचोक एरिया हो, जुन हामीले चाहिँ यो मेची सहकारीबाट उँभो जाने बाटो छ, त्यो बाटोको मातामा रहने जतिलाई हामी अब चाहिँ तत्कालै नेक्स्ट एरियासँग बसेर र बेलडाङ्गी बजारलाई पनि त्यहाँ राखेर चाहिँ उहाँहरूसँग बसेर यो उठाउने भन्ने एक चरण चाहिँ गफ भइसकेको छ हाम्रो। र दोस्रो चरणको लागि हामीले एकचोटि भेला बोलाएको थियौँ, पानी एकदम पानी परेको कारणले गर्दा त्यहाँ उपस्थित हुन सकेनौँ। र अर्को बेलडाङ्गी बजार पनि सार्ने काम हाम्रो तलतिर भइरहेछ, त्यसले गर्दा अलिकति समयमा त्यहाँ उहाँहरूसँग समन्वय गरे तापनि हामी उहाँ छैनौँ। र यो फोहोर मैलाको चाहिँ तत्कालै टुङ्गिहाल्छ, यो उहाँहरूलाई चाहिँ गाडी यो दिन आउँछ, यसरी आउँछ, तपाईँहरूले शुल्क तिर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ चाँडै नै हुन्छ, यो कुरा बन्छ
सेड्युल बन्छ, सेड्युल बन्छ, सेड्युलमा आउँछ।
आउँछ।
अर्को उहाँले उठाउनु भएको बाटो चाहिँ सायद त्यो मदन भण्डारी राजमार्गको
अर्को त्यो मदन भण्डारी राजमार्ग चाहिँ कस्तो छ भने त्यो चाहिँ अब जङ्गल रुख बिचमा पर्छ, जङ्गलले त्यो प्रक्रिया नटुङ्ग्याइकन हामीले जबरजस्ती त्यहाँ गर्न पनि सकिएन। र अर्को कुरा ठेकदारले पिच गर्दैन, रेडी पनि भएको छ, त्यो अहिले जमाजम्मी त्यो बाटोमा समस्या भनेको रुख मात्रै छ। रुखलाई जतिसक्दो चाँडो हटाउनलाई प्रयत्न गर्नुपर्छ भनेर हामीले ठेकदारलाई कुरा गरिरहेका छौँ। ठेकदारले कार्यालयलाई देखाउँछ, कार्यालयलाई कुरा गर भने अगाडि फाइल बढाएछ भन्ने कुरा छ। यो चाहिँ अलिकति बिचमा जिगज्याग छ, यसलाई चाँडै त्यो पनि किनभने त्यो हामीले नितान्त देखेका छौँ, पहल गरिरहेका छौँ।
तपाईँहरूले पहल गरिरहनु भएको छ। अब उहाँहरूको चाहिँ अलिकति कुरा चाहिँ पानी अलिकति बिहान बेलुका छर्किदिएदेखि चाहिँ कम धुलो उठ्थ्यो होला भन्ने छ, त्यो त सकिएला कि समन्वय गर्दा
होइन, त्यो समन्वय गरेर गरेको पनि हो। अब कहिले छर्किन्छ कहिले छर्किँदैन, सधैँभरि त्यहाँ हेरिराख्न सकिँदैन, तर त्यो चाहिँ समन्वय गरेर गर्न सकिन्छ।
त्यसलाई नियमित गराउन सकिन्छ। अब अर्को त्यस्तै गरेर सन्तमूल राईले प्रश्न गर्नुभएको छ, उहाँको क्षेत्रमा चाहिँ बिजुलीको भोल्टेज कम हुने, हात्तीको पनि समस्या, खानेपानीको समस्या पनि उहाँले उठान गर्नुभएको छ।
हजुर,
यो चाहिँ अब डाइरेक्ट वडा अध्यक्षज्यूसँग अब यो डाइरेक्ट अब तपाईँहरूको चाहिँ अब हाम्रो चाहिँ यो क्वेसन रहेछ, प्रश्न। त्यस कारणले अब यहाँ चाहिँ मेरो नाम शान्तकुमार राई, यो गोलाटार 3 दमक नगरपालिका वडा नम्बर 3 गोलाटार, यो पानीघाटा, यहाँको टोल चाहिँ पाथिभरा टोल विकास समिति, हामी चाहिँ सन्तकुमार राई। अनि विशेष अब हामीलाई चाहिँ अब यहाँको वरिपरिको स्थानीय जनतालाई समस्या चाहिँ अब यो बाटोको समस्या छ, खानेपानी होइन, त्यस कारणले यो विशेष बिजुली लाइन पनि अलिकति समस्या छ। अब अलिकति हामीले यहाँ अलिकति भोल्टेज कम आउँछ होइन, अब त्यस्तै छ। अब यहाँ हात्तीको पनि यहाँ अलिकति होइन आक्रमण गरिरहेछ, हात्ती नियन्त्रण पनि यो वडा भएदेखिलाई हामी अझै खुसी हुन्थ्यौँ होइन। त्यसै अब जनता समस्या त धेरै छन् होइन, यी समस्याहरू अब सानातिर सानो सानो समस्याहरू समाधान गरिदिनु भए हामी वडा अध्यक्षज्यूलाई पनि आभार व्यक्त गर्दछौँ सम्पूर्ण टोलवासीले होइन भन्ने हाम्रो चाहिँ यही हो। अरू त ठिकै छ, अब यस्तै हो अब गाउँघरमा होइन, त्यही छ। हजुर सरहरूलाई।
हजुर,
धन्यवाद हाम्रो सन्तजी। उहाँले भने जस्तो उहाँकोमा जाने बाटो चाहिँ त्यो दुईतिरको जग्गावालका कारणले गर्दा समस्या छ। त्यही पनि सानै बाटो भयो भने हामीले ग्राभेल चाहिँ हालिदिएका छौँ। र अर्को त्यो बाटो निकास बिनाको बाटो छ, खेतमा जाने मात्रै बाटो, उहाँहरूको 8-10 घर चाहिँ छ। र बिजुलीको पनि मलाई लाग्छ गत वर्ष मात्रै हामीले बिजुलीको पोल गाडेर बत्ती जडान गरेका छौँ। अब भोल्टेजको समस्या चाहिँ के छ भने यो ट्रान्सफर्मर चाहिँ अलिक नथपिकन त्यो विद्युत प्राधिकरणलाई हामीले भनेका छौँ, 4 फेस लाइन र ट्रान्सफर्मर भनेका छौँ। अब योचोटि त गत वर्ष बजेटै छैन भन्दा धेरै कुरा विद्युत प्राधिकरणले भनेको अवस्था हो। र यसलाई निरन्तर हामीले चाहिँ जस्तो तपाईँको के छ भने विद्युत नपुगेर अझै पनि कतिपय ठाउँमा विद्युत पुगेको छैन, त्यहाँ पुऱ्याउनुपर्छ। र भोल्टेजको कारणले गर्दाखेरि चाहिँ पुगेन, अब किसान गर्नेहरूलाई त बोरिङ चल्नुपर्छ भन्दाखेरि उसले तार चाहिँ थपिदिन्छु भनेको छ, तर तार थपे पनि समस्या के हो भने ट्रान्सफर्मरको समस्या हो। अनि ट्रान्सफर्मर चाहिँ दुईवटा चाहिँ आगामी वर्ष यो वर्ष जोडिदिने भन्ने कुरा चाहिँ भएको छ। त्यो भयो भने त्यो समस्या समाधान हुन्छ। अर्को कुरा उहाँले भने जस्तो हात्तीको कुरा चाहिँ के छ भने 3 नम्बर वार्डको चाहिँ तपाईँको त्यो एउटा एक खालको समस्या हो। त्यसको समस्या समाधान भनेको हात्तीको समस्या समाधान भनेको हात्ती जङ्गलमा आएर हात्तीलाई चाहिँ जाने बाटो नदिएको कारणले समस्या भएको हो।
र पनि अब सामान्य समस्या भयो, अलिकति केही क्षतिहरू भयो भने वडा कार्यालयबाट हामीले चाहिँ क्षतिको अवस्था हेरी 7,000सम्म हामी उपलब्ध गराउँछौँ रकम पनि। र हामीले चाहिँ साइरन वितरण गरेका छौँ, सडक बत्ती हामीले निःशुल्क दिएका छौँ। र अब हात्तीसँग जति सक्दो आफू पनि जोगिने, बचाउने, उसलाई उसको गन्तव्यतिर जाने भन्दा अरू विकल्प छैन। हामीले धेरै हात्तीको लागि चाहिँ बुझ्यौँ पनि, प्रयास पनि गऱ्यौँ, फेन्सिङ गर्दा हुन्छ कि भन्यौँ। अब 3 नम्बर वार्ड कस्तो छ भने हात्ती आउने बाटो पनि दिनु पऱ्यो, फेरि उता जाने उता के अरे मधुमल्ला हुँदै चाहिँ तपाईँ कतले कोसी जाने बाटो पनि छोडिदिनु पऱ्यो। अनि छोड्दा चाहिँ एक ठाउँ मात्रै त्यो बाटो राखेर छोड्दा त त्यहाँबाट फेरि हात्ती अर्कोतिर बटारियो भने त फेरि ऊ पनि त जङ्गल खेदाउँदा जाने ठाउँ त हुँदैन, त्यसले झन् भोलि खतरा निम्तिन्छ भन्दा हाम्रो यो जङ्गलको भूभागले गर्दा पनि जङ्गल वरिपरि मान्छेको बस्ती बसोबास छ। अनि बसोबास वरिपरि भइसकेपछि अब हात्तीलाई जानुपर्ने बाटोमा चाहिँ फेरि हामीले तार लगाएर उसलाई चाहिँ आउने नदिने बनायौँ भने अनि एक ठाउँबाट निक्लेर त ऊ जानुपर्छ, मान्छे पनि त्यहाँ जङ्गलमा छिर्नुपर्छ भने भोलि त्यो चाहिँ फेरि झन् एकदम अप्ठ्यारो पर्छ कि भन्ने कुरा चाहिँ त्यो सम्बन्धित सरकारवालाहरूसँग बुझ्दाखेरि अन्यतिर चाहिँ के रहेछ भने हात्ती आउने जङ्गलको गाउँतिर आउन नदिनको लागि एकतिर मात्रै जङ्गल, त्यसो भएपछि त जङ्गलको पाटो जति फेन्सिङ गरे भइहाल्यो। अब हाम्रो चाहिँ त्यो यो भूगोलले पनि मिलेन,
जङ्गल पसेका हात्तीलाई जङ्गलभित्रै मात्रै रोकिराख्नका लागि उसले के खान्छ, उसको आहारा चाहिँ त्यो एउटा निश्चित जङ्गल क्षेत्रमा लगाइदिने हो भनेदेखि ऊ आखिर आहारा खानका लागि पनि गाउँ पसेको होला होइन, त्यो जङ्गलमा नभेटेर एउटा निश्चित ठाउँमा चाहिँ उसलाई पानी खाने गरेको एउटा पोखरी बनाइदिएर त्यो काम गरेर पनि त्यसलाई जङ्गलमै अडाइराख्न पनि त सकियो, त्यही जङ्गलबाटै अब फिर्ता जाने गरी फर्किने गरी पनि त बनाउन सकिन्छ।
सकिँदैन। किनभने जङ्गलमा तपाईँले आएर उसलाई सबै व्यवस्थापन गरिदिने भने हात्तीले बच्चा उत्पादनै यहीँ गएर बस्छ। अहिले त कमसेकम ऊ कहिलेकाहीँ घुम्न आए जस्तो मात्रै हो होइन, 1-1.5 महिना आउँछ, 10-15 दिन के अरे आएको बेला 10-15 दिन 20 दिन बस्ने हो। तपाईँले भने जस्तो त्यहाँ जङ्गलमा उसलाई सबै कुरा व्यवस्थापन गरिदिने भने त ऊ अरू ठाउँ जाँदै जाँदैन। नगइसकेपछि त भोलि त्यहाँ बच्चा बच्ची झन् साना खालका बच्चा जन्माएर चाहिँ हात्ती बस्न थाल्यो भने त तपाईँ गाउँ बसिसक्नु हुँदैन, त्यसले चाहिँ मानवीय क्षति पनि गराउन सक्छ। अनि फेरि हाम्रो जङ्गल त्यत्रो ठुलो पनि छैन।
त्यसलाई त हात्ती र मानव द्वन्द्वलाई न्यूनीकरण गरेर हात्ती मानव बिचको सम्बन्ध चाहिँ प्रगाढ बनाउने गरेका उपायका बारेमा पनि छलफल हुन्छ नचेल।
बरु त्यो छलफल गर्न सकिन्छ होइन। जम्मा जम्मी उसलाई के हो भने ऊ जब निक्लिन्छ, निक्लेर गाउँबाट फर्केर आउने होइन यता। तर हाम्रो चलन के भइदियो भने तपाईँ घर अगाडि हात्ती आयो भने हात्ती आयो भनेर निक्लिने, अनि मासतिरकोले पनि खेदाउने, अनि खेदाउँदै खेदाउँदै अनि उताबाट फेरि तल्लोपट्टिको पनि खेदाउने, अनि सबैले वरिपरिबाट छेकेपछि त जान चाहिँ कहाँ जाने त
कहाँ जाने, समस्या त त्यही हो।
होइन? त्यही हो। अब हात्ती आयो भनेपछि सरक्क छोडिदिने हो भने ऊ सामान्य कसै कहाँ बिगार गर्दै गर्दै गयो भने पनि ऊ मावा तरेर जाने उतै हो क्या होइन। तर हाम्रो चलन के छ भने जस्तो अब तपाईँ घर अगाडि हात्ती निक्ल्यो अथवा मेरो घर अगाडि हात्ती निक्ल्यो भने हात्ती आयो भन्ने, अनि पल्लोपट्टिको छिमेकी उताबाट टर्च लाउँछ, उताबाट अर्कोले साइरन लाउँछ, सबैतिरबाट घेर्छन्, अनि त्यो कहाँ जानु भन्दा त्यही वरिपरि भएको चिज खान्छ अनि फर्किन्छ। यो समस्या हो। तर उसलाई जाने बाटो चेतना पनि मान्छे अहिले चाहिँ धेरै मान्छेले बुझिसक्नुभयो, अब यसलाई साइरन बजाउनु हुँदैन, यसलाई धेरै छेक्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु।
चेतनाको अभाव हो त्यसो भने।
जस्तो म त जहाँ हात्ती दैनिक हात्ती आएको बेला मेरो घर अगाडि प्रायः निक्लिन्छ होइन, म त्यो ठाउँ छु। हामी साइरन पनि बजाउँदैनौँ होइन, हामी जाने बाटो हामी उसले खोज्यौँ भने हामी जाने बाटो पनि सरक्क छोडिदिन्छौँ, हामी त्यो हल्ला खल्ला पनि गर्दैनौँ। त्यो भएपछि अहिले हात्तीले हाम्रोतिर त्यति धेरै बिगार पनि गरेको छैन। त्यसो उसलाई जति छेकिन्छ त्यति बिगार गर्ने हो।
ओके, अब हात्तीकै समस्यासँग सम्बन्धित रहेर अर्को एकजना जिना धिमालले पनि प्रश्न गर्नुभएको छ।
हजुर,
अघि तपाईँले भन्नुभयो सडक बत्तीहरू हामीले निःशुल्क दिएका छौँ, तर सडक बत्ती नभएका कारणले गर्दाखेरि उहाँले चाहिँ अप्ठ्यारो भइरहेको, हात्ती आएकै नदेखेको समस्या राख्नुभएको छ।
वर अध्यक्षज्यू नमस्कार छ। अब हाम्रो त यहाँ मेरो चाहिँ यो 3 नम्बर हो, बाखर चोक। अनि अब हात्ती जतिखेर हात्ती आउँछ होइन, हाम्रो त बत्ती पनि छैन। बत्ती नभएको कारणले हाम्रो चाहिँ एकदम हात्तीहरू आइरहेको छ। अस्ति पनि यहाँ हाम्रो घर झन्डैले भत्काइदिएको। अनि जसरी हामीले चाहिँ बत्ती दिनुपर्छ भनेर चाहिँ मैले होइन, बत्ती हामीले जसरी बत्ती दिनुपर्छ हामीलाई चाहिँ। अस्ति हाम्रो पनि झन्डै घर भत्कायो, यहाँ हाम्रो छिमेकीको सबै धानहरू खाइदियो। यहाँ झन्डैले मेरो यहाँ दोकान फोड्न आँटेको थियो, हाम्रो बत्ती नभएको कारणले हो। अनि अब सबै अध्यक्ष, हाम्रो अध्यक्ष चाहिँ भने मैले अध्यक्षलाई भन्न आँटेको थिएँ, तर हाम्रो के अरे हाम्रो नवीन बराल हुनुहुन्छ होइन, नवीन बराललाई तपाईँहरू भनिदिनु भनेको म चाहिँ अब एकदम साह्रो हामीलाई। अब हेर्नु केटाकेटी पनि एकदम पछि झन्डैले गुडुङडुङ पारेर हात्तीले पनि राति पनि आउँछ यहाँ। अघि पनि निस्किएको थियो, आज पनि त्यहाँ निस्किएको थियो। हामीले डाङ डाङ र डुङडुङ पारेर खेदाएको हो। रातभरि हामीले सुत्नु दिँदैन। उता यहाँ सबै त्यहाँ हाम्रो जिती सरको के अरे धानहरू सबै लगिदियो, सबै खाइदियो, भत्काइदियो सबै। अनि हिजो पनि यहाँ बाटोमा ढाङ ढाङ ढुङढुङ गरेर मात्रै नभए यहाँ हाम्रो दोकान झन्डैले परेको। रातभरि हामी सुत्नु पाउँदैनौँ। जसरी पनि अब यो बत्ती चाहिँ हामीले लगाइदिनु पर्छ भनेर हामी भन्दछौँ सबैजना।
हामीले हात्तीकै चर्चा गर्दै गर्दाखेरि जिना धिमालले पनि एउटा मर्मस्पर्शी आफ्नो कथासहित, छिमेकको कथासहित सुनाउनु भयो।
हजुर, होइन यस्तो हो, उहाँले बत्ती पक्कै पाएको हुनुपर्छ, किनभने हामीले टोल विकास संस्थालाई बकाइदा बत्ती दिएका छौँ।
त्यसो भने कसरी उहाँको ठाउँमा पुगेको छ?
उहाँको ठाउँमा कसरी पुगेन म आफै गएर भेटेर उहाँलाई सोध्छु, छैन भने हामी इमिडिएटली दिइहाल्छौँ।
अब हजुर।
सडक बत्ती चाहिँ 3 नम्बर वार्डले तपाईँको के अरे उहाँहरूको कुरा दुईवटा हुनसक्छ। एउटा कुरा के छ भने कतिपय चाहिँ के छ भने घरैबाट बाल्नुहोस् भनेर हामीले दुईवटासम्म पनि दिएका छौँ। पोलमा बाल्ने छुट्टै, घर अगाडि बाल्ने पनि छुट्टै, होइन। हाम्रोतिर तपाईँको चाहिँ के छ भने हामी यो सडक बत्ती चाहिँ कस्तो हो भने पोल पोलमा गाड्दा पनि त पर पर हुन्छ। अनि फेरि 3 नम्बरले चाहिँ के गर्न थालेको छ अहिले तपाईँ भन्नुहुन्छ भने हामी चाहिँ भरिसक सडक बत्ती चाहिँ पोलमा भन्दा पनि आफ्नो घर अगाडिबाट एउटा बाँस गाड्नु, पोलै मिल्छ भने पोलै, स्विच पनि घर अगाडि राख्नुहोस्, तार पनि त्यहाँबाट त्यहाँसम्म आउने तार पनि एकचोटि चाहिँ हामीले दिएका थियौँ। अनि बल्ब पनि फेर्न के हुँदो रहेछ भने तपाईँको त्यो जल्दा पनि त्यो ढिलो जल्ने, किनभने अलिक सुरक्षित भयो। अब त्यो सडक बत्तीमा चाहिँ के हुन्छ भने तपाईँको एकचोटि चट्याङ हान्यो भने भएको सबै बल्ब जान्छ। त्यही पनि हामीले रिप्लेस, अब हाम्रो त जहाँबाट लान्छ हाम्रो रिप्लेसमेन्ट पनि छ, तर उहाँ कहाँ पुगेको रहन्छ भने पक्कै पनि हामी त्यो सडक बत्ती त दिइहाल्छौँ होइन। उहाँलाई मात्रै होइन, यो तपाईँको अहिले चाहिँ के अरे उज्यालो खबर मार्फतै हामी के भन्न चाहन्छौँ भने कसैले त्यस्तो सडक बत्ती अहिलेसम्म पुगेन, अब दिएर पनि फेरि जतन नगरेर फुटाउनु भयो फ्याल्नु भयो भने उहाँहरूको कुरा हो, तर नदिएको ठाउँ छ त्यस्तो भने हामीसँग सम्पर्क गरे हामी जहिले उपलब्ध गराउँछौँ। विशेष गरी हात्ती क्षेत्रमा त हामी वर्षको दुईचोटि दिन्छौँ होइन, अब त्यसरी दिँदैछौँ। उहाँ कहाँ के भयो छुट भएको छ त्यो एकदम इमिडिएटली म भेटिहाल्छु उहाँलाई।
स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले के के गरिरहेका छौँ? अघि तपाईँले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता भन्नुभयो।
स्वास्थ्यको क्षेत्रमा यस्तो छ, हामीले विपन्नहरूलाई निःशुल्क बिमा गरेका छौँ होइन। अनि तपाईँको चाहिँ प्रत्येक 3-3 महिनामा 90 वर्षभन्दा माथिका मान्छे घर घरमा गएर चाहिँ तपाईँको उहाँहरूको चाहिँ के अरे आफ्नो बिराम अनुसारको चेक जाँच गरेर गर्ने गरेका छौँ। र विशेष गरी हाम्रो दुईवटा चाहिँ स्वास्थ्य केन्द्रहरू छन् 3 नम्बरमा, दुईवटा आमचोक र तल दोघरेमा।
आमचोक र
त दुइटै केन्द्रबाट हामीले अब जस आउने सेवाग्राहीलाई चाहिँ तपाईँको विगतमा चाहिँ अलिकति औषधि अपुग भयो नगरपालिकाको टेन्डर प्रक्रियाले गर्दा, र यो वर्ष चाहिँ अहिले बेलैदेखि गर्नुपर्छ पनि भनिरहेको छौँ। र हामी गत वर्षदेखिकै तयारीले ल्याब चाहिँ 3 नम्बरमा विगतमा चलेको थियो, यो वर्ष चाहिँ हामी अब लगभग यो महिनाभरिमा ल्याब सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ ल्याब सञ्चालन गरिसकेपछि सुगर प्रेसरकादेखि सुगरहरू जाँच गर्नेदेखि लिएर अन्य पनि ब्लड चाहिँ चेक गर्ने हामी निःशुल्क गरिरहेका छौँ। बिचमा हामीले महिलाको पाठेघर सम्बन्धीको स्क्यानिङ गर्ने कार्यक्रम राख्यौँ, त्यसले राम्रै चाहिँ एउटा रेस्पोन्सिबल मान्छेलाई कुनै प्राणघातक रोग लाग्नुभन्दा अगाडि नै चाहिँ त्यो पाठेघर सम्बन्धी समस्याको बारेमा 4-5 जनालाई ट्रिटमेन्टै भयो, उहाँहरूले समयमै थाहा पाउनुभयो होइन औषधि गर्नलाई। हामीले यसरी चाहिँ अहिले स्वास्थ्यमा अब जस्तो यो वर्षदेखि चाहिँ हामीले अब सुत्केरी महिलाहरूलाई पनि चाहिँ तपाईँको पोषण चिज वडाबाट वितरण गर्छौँ। हामीले ती कार्यक्रमहरू गरिरहेका छौँ।
स्वास्थ्यकै सन्दर्भमा भीम दाहालले प्रश्न गर्नुभएको छ आमचोकमा रहेको स्वास्थ्य चौकीको स्तर उन्नतिको सन्दर्भमा।
हजुर हजुर।
एकचोटि भीम दाहालको प्रश्न सुनौ।
नमस्कार। वार्ड नम्बर 3 का वार्ड अध्यक्ष नवीन बरालज्यूलाई चाहिँ जनप्रतिनिधि भएको नाताले हामी नागरिकको तर्फबाट म स्वास्थ्य सम्बन्धी यस दमक नगरपालिका वार्ड नम्बर 3 का केही समस्याहरू राख्न चाहन्छु। र यो दमक नगरपालिकाको खास गरी केन्द्रबिन्दुमा रहेको आमचोक, जो सामुदायिक स्वास्थ्य केन्द्र भनेर हामीले 56 सालमा स्थापना गरेका थियौँ जनताको श्रमदानबाट। अहिले त्यो भवन र त्यहाँ काम गर्ने प्राविधिकहरूलाई समस्या भएको छ, भवन जीर्ण भएको छ, विभिन्न खालका समस्याहरू छन्, औषधिहरू छैनन् र स्वास्थ्य बिमा कार्यक्रम दमक हस्पिटलमा चलाएको छ त अत्यन्तै भिड भएको हुनाले यसलाई चाहिँ त्यसलाई स्तर उन्नति गरेर दमक नगरपालिका वार्ड नम्बर 3 को चाहिँ अब 2-3 वटा खोलेका छन्, तर मुख्य केन्द्रबिन्दुमा रहेको आमचोक सामुदायिक स्वास्थ्य केन्द्रलाई चाहिँ अलिक फोकस गरेर यो स्वास्थ्य केन्द्रमा चाहिँ जनताले बढी स्वास्थ्य सेवाको पहुँच पाउन् भन्ने हामी आशा अपेक्षा राखेका छौँ। र
अन्त ठिक छ, धन्यवाद भीम सर। वास्तवमा स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गर्नलाई विगत वर्षदेखि नै मैले युएनएचसीआरको मार्फतबाट पनि तपाईँको त्यहाँ चाहिँ शरणार्थी पनि भएको कारणले गर्दा स्तर उन्नति गर्नुपर्छ भन्ने कुरा हो। तर यो कस्तो रहेछ भने अब अहिले चाहिँ नेपाल सरकारले के हो भने आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ सबै वार्डमा खोल्ने गरेको जुन योजना बनायो त्यो बनाइसकेपछि स्तर उन्नति गर्ने कुरा चाहिँ दमक अस्पताल नगरपालिकाकै मातहतमा छ। अनि दमक अस्पताल भइसकेपछि दमक अस्पतालको साटो फेरि अर्को ठाउँ यो चाहिँ 5 बेडको अस्पताल भनेर माग्नु पर्दो रहेछ,
नगर अस्पताल,
नगर अस्पताल भन्दा। अब हामीसँग अलरेडी अस्पताल छ, फेरि 5 बेडको अस्पताल स्वीकृत गर्न चाहिँ सङ्घीय सरकारले अथवा प्रदेश सरकारले मान्दो रहेछ।
त्यसलाई अब स्तर उन्नति गरेर 100 बेडको बनाउने दमक अस्पताललाई,
अनि त्यसलाई अब हो, त्यसलाई दमक अस्पताललाई अब हामी चाहिँ स्तर उन्नति गरेर 100 बेडको अस्पताल बनाउने। माथि आमचोक स्वास्थ्य केन्द्रलाई चाहिँ हामीलाई त फन्डिङ पनि दिन्छु भनेको छ होइन, त्यहाँ डक्टर पनि तपाईँको चाहिँ युएनएचसीआरले दिन्छु भने होइन। तर के भने अब प्रक्रिया नपुगेपछि नमिलेपछि त जबरजस्ती गरेर त भएन। त्यो भएर अहिले हामी ल्याब चाहिँ कमसेकम ल्याब सञ्चालन गरेर महिनामा चाहिँ दुईचोटि दमक अस्पतालबाटै डक्टर लगेर चाहिँ ओपिडी सञ्चालन गर्ने भन्ने सम्मको चाहिँ हाम्रो
त्यसलाई चाहिँ स्वास्थ्य बिमाको पनि त्यहाँ हेरिन्छ त्योबाट।
स्वास्थ्य बिमाको धेरै कुरा समस्या छ। जति हामीले देखेको छौँ त्यो कस्तो छ भने स्वास्थ्य बिमा चाहिँ किन पनि यहाँ आउनु, स्वास्थ्य बिमाको बिरामी त्यहाँ हेरिन्छ, त्यो फरक परेन, हामी निःशुल्कै हेर्ने अरूलाई पनि बिरामी हेरिन्छ। तर अब कतिपय बिरामी चाहिँ भर्नै हुनु पऱ्यो भने त दमक अस्पतालै आउनु पऱ्यो, त्यो प्रक्रियामै जानु पऱ्यो। त्यहाँ चाहिँ हामी जतिखेर डक्टर लान्छौँ हामी निःशुल्क नै गर्ने हो क्या। त्यसलाई हामी पैसा लिएर, पैसा भन्ने सामान्य टिकटसम्मको लिने हो, तर बिमा कार्ड भएका मान्छेलाई हामी पैसा लिँदैनौँ। र स्वास्थ्य बिमाको चाहिँ अहिले अनलाइन इन्ट्री गर्नुपर्ने अब आइरहेछ। अब अनलाइन इन्ट्री भइसकेपछि 25% पैसा उसले पहिले त्यतै के अरे 10% पैसा उसले बुझाउनु पर्छ। अहिले स्वास्थ्य बिमा पूर्ण निःशुल्क छैन। अनि ती सबै कुरा प्रक्रिया गर्नलाई चाहिँ फेरि कस्तो रहेछ भने कि त दमक अस्पतालबाट चाहिँ रेफर अर्को ठाउँ जान पाइयो। दमक अस्पताल पहिलो बिन्दु भनिसकेपछि त्यहाँ नगइकन हुँदैन। दमक अस्पतालले अरू ठाउँमा त्यो चाहिँ अधिकार प्रत्यायोजन गर्ने कुरा अलिक प्रक्रिया नमिल्ने भएको कारणले गर्दाखेरि हामीले त्यो स्तर उन्नति गरेका छैनौँ। तर दमक अस्पताललाई 100 बेडको बनाएर पछि त्यसलाई चाहिँ नगर अस्पताल बनाउन चाहिँ सकिन्छ।
सकिन्छ। अब यस्तै शारदा कट्टेलले प्रश्न गर्नुभएको छ, उहाँले त्यहाँको चाहिँ खानेपानीको समस्या, बाटोको समस्या र सिँचाइ अभावको समस्या उहाँले उठान गर्नुभएको छ।
हजुर,
नमस्कार वडा अध्यक्षज्यू, म शारदा कार्कीको तर्फबाट। त्यो हाम्रो दमक 3को दिव्यज्योति चोलको भुल्के पानी भन्नेनिर पानीको पनि समस्या छ। भुल्के पानीसम्म आएको छ, यता नयाँ बस्तीतिर आएको छैन, कहिले आउँछ। अनि बाटो पनि 12 फुटे भएकोले गर्दाखेरि यहाँ गाडी ओहोरदोहोर गर्न पनि गाह्रो छ। एम्बुलेन्स ल्याउन ओर्न बिरामी हुँदा ओर्दा भुल्के पानीसम्म हिँडेर जानुपर्छ। बच्चाहरूलाई पनि स्कुल जानहरूलाई गाह्रो भइरहेछ। यसको समाधान कहिले हुन्छ? अनि यो सिँचाइको लागि नहर चाहिँ यो सिँचाइ गर्नको लागि नहरको पानी बाटो कट्टा गरेर यता सिँचाइमा लगाएको छ खेतीतिर, त्यसले गर्दा बाटोको समस्या भइरहेछ। त्यहाँ 5वटा जति हेन्डपाइप पनि चाहिरहेछ, त्यसको समाधान कहिले हुन्छ? अनि सडक बत्तीको विस्तार चाहिँ खोइ केन्द्रदेखि काटेको छ भन्नुहुन्छ, के हो यो? विस्तार गर्न मिल्छ कि मिल्दैन? भुल्के पानीदेखि यता सडक बत्ती नभएको कारणले हात्तीको बिगबिगी छ, समस्या भइरहेछ। विस्तार गर्न मिल्छ भने गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद शारदा कटेलज्यू। यहाँले भनेको बाटोको कुरा चाहिँ अब तपाईँहरूले जन्माउँदै बाटो सानो जन्माउनु भयो, 20 फुट पार्नु पर्थ्यो। त्यो 20 फुट नभए पनि हामीले ग्राभेल चाहिँ दुःख सुख दुई चार ट्र्याक्टर मर्मत भन्दै के के गर्दै हामीले ग्राभेल अलिअलि गर्दै छौँ। बाटो 20 फुट बनाउन मेरो प्रयत्नभन्दा पनि टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई राखेर दुईतिर सरकारवाला जग्गावालालाई राखेर यहाँहरूले प्रयास गर्नुहोला। अब सहजीकरणको लागि मलाई पनि बोलाउनु भयो भने म पक्कै पनि आउँछु। र यहाँले भने जस्तो अब बिजुली के अरे सडक बत्तीको विषय सङ्घीय सरकारले चाहिँ टोल विकास अहिले के छ भने बत्तीको मिटर बक्स जोड्दा चाहिँ टोल विकास संस्थालाई नै जोड्नुपर्ने र मिटर नजोडिकन नदिने भएको कारणले गर्दा चाहिँ मिटर बक्स जोड्नुपर्छ। तर सडक बत्ती जोड्दा लाग्ने अन्य बल्बहरूदेखि लिएर तारहरूको विषयमा तपाईँ वडा कार्यालय सम्पर्क गर्नु भने हामी व्यवस्थापन गर्न सक्छौँ। र सडक बत्ती चाहिँ के अरे मिटर चाहिँ यहाँहरूकै नाममा राख्नुपर्ने हुन्छ, टोल विकासको नाममा बत्ती दिइन्छ।
बत्ती दिइन्छ,
अर्को कुरा यहाँले भन्नुभयो हेमपाइपको कुरा अनि सिँचाइको कुरा भन्नुभयो।
खानेपानी, सिँचाइ।
अब हेमपाइपको कुरा तपाईँहरूकोबाट माग अहिलेसम्म आएको छैन होला, जानकारी आजै मात्रै प्राप्त गर्दैछौँ। यहाँले एकचोटि वडा कार्यालयसम्म आएर चाहिँ यस्तो समस्या छ भनेर भन्नुभयो भने आगामी वर्ष समयमा हामी हेमपाइप लाउनु पर्ने हो कि अथवा के गर्नुपर्ने स्थलगत निरीक्षण गरेर हेरेर त्यसको बारेमा पनि व्यवस्थापन गर्न सक्छौँ। र अर्को कुरा तपाईँले खानेपानी भन्नुभयो, खानेपानीको पाइप चाहिँ अहिले मेन पाइप चाहिँ त्यहाँसम्म आएको छ र तपाईँ यो बेलनाई खानेपानीले तपाईँहरूकोतिर पाइप नखनेको कारण चाहिँ त्यो बाटो यकिन नभएको कारणले गर्दा अहिले कहाँबाट पाइप लाने त, खानेपानीको पाइप त जहाँपातीबाट लानु भएन। त्यो बाटो पनि यकिन भइसकेपछि खानेपानीको पाइप जान्छ। तत्कालै तपाईँहरूलाई खानेपानी खानु पऱ्यो भने सानो पाइप किनेर चाहिँ तपाईँहरूले जोडी माग्नुभयो भने त्यो पनि समस्या समाधान हुन्छ। आखिरी भोलि त सबैजना मिलेर पाइप किन्नु भने त्यही पाइप फेरि पछि घरमा ठुलो पाइप जाँदाखेरि जोड्न पनि सकिन्छ तत्कालै खानको लागि। र तत्कालै समस्या समाधान गर्ने हो भने बाटोको कुरा चाहिँ पहिले टुङ्ग्याउनुपर्छ। त्यसको लागि म यहाँ आउनु होला, हामी सहजीकरण गर्छौँ।
अब सूर्य टोलबाट राजु दर्नालले प्रश्न गर्नुभएको छ, त्यो टोलमा बनेको सडक र ड्रेन अनि फोहोर व्यवस्थापनकै कुरालाई पनि उहाँले जोड दिनुभएको छ।
नवीन बरालजी नमस्कार। मेरो नाम राजु दर्नाल, सूर्य टोल, बाख्रा टोल, बाख्रा चोक बस्ने। अब हाम्रो समस्या भनेको चाहिँ हजुरलाई त्यही बाटोको अब नाली, अब बाटो त अलिअलि भएको छ, अब नालीको चाहिँ समस्या छ, नाली चाहिँ बनाउनु पाए हुन्थ्यो भनेर आशा गरिरहेको छु नवीन सरसँग, होइन वडा नगरपालिकासँग। अब मेरो भन्ने अरू त केही छैन, अरू त ठिकै छ। अनि यो फोहोर मैलाको ऊहरू सबैको फोहोर मैलाको यो एकदम ऊ हुन्छ, एउटा एउटा होइन डस्टबिन अब नगरपालिकाबाट हुन्छ कि कहाँ वडाबाट हुन्छ, त्यो राखिदिएको भए धेरै राम्रो हुन्थ्यो हामी।
ठिक छ, धन्यवाद राजुजी। अब तपाईँहरूको बाटो ग्राभेल हामीले गरेका छौँ, नाला तपाईँहरूले नै खन्ने भन्ने एक खालको सहमति भएको थियो। त्यसो भएको हुनाले नाला चाहिँ निर्माण गर्न, नाला सरसफाइ चाहिँ विशेष गरी टोल विकास संस्थाहरूको अधिकारभित्र पनि पर्छ त्यो, र सरसफाइ अभियान पनि पर्छ। त्यो प्रत्येक टोल विकास संस्थालाई हामी यो वर्षदेखि के अरे पत्रद्वारा त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने दायित्व तपाईँहरूको जिम्मेवारीमा पनि राख्छौँ। हरेक टोल विकास संस्थाले आफ्नो टोल चाहिँ सरसफाइ गर्नु पऱ्यो होइन। कतिपय चाहिँ बाटामा रुख बिरुवाहरू राखेका छन्, ती काट्ने सबै गर्ने, त्यो तपाईँहरूले त्यति गर्दा पनि टोल विकासले नै गरेन र पब्लिकले टेरेन भने त्यो सरसफाइमा हामी हाम्रो तरिकाले प्रयोग गर्छौँ। हामीले हाम्रो नगरपालिकाको मिसिन प्रयोग गरेर हुन्छ कि। अर्को कुरा यहाँले भनेको अब फोहोर मैलामा डस्टबिनको विषय हामीले त्यो चाहिँ घर घरमा भन्दा पनि हामीले के गरेका छौँ भने फोहोर मैला उठाउने पहिलो हाम्रो व्यवस्थापन गरिसकेपछि मलाई लाग्छ त्यत्रो सामान्य डस्टबिनहरू टोलसँग साझेदारी गरेर अहिले हामीले कार्यक्रमै राखेको छ, टोलसँग साझेदारी गर्ने। के चाहिँ नहुँदो रहेछ भने हामीले पहिले निःशुल्क पनि बाँड्यौँ, चोक चोकमा निःशुल्क राख्यौँ, तर त्यसको अपनत्व कसैले पनि लिँदो रहेछ र सुरक्षा पनि भएन।
सुरक्षा भएन,
अनि यो फेरि अरू नगरपालिकाले दिएको फ्रीमा दिएको भन्ने त्यसलाई चाहिँ दुरुपयोग पनि भयो।
दुरुपयोग भएन,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ टोलले साझेदारी गर्छ भने मात्रै दिने हो हामी, नभए दिन्नौँ कमिटमेन्ट गराएर
कमिटमेन्ट गराएर। ओके, अब अर्को मिना भट्टराईले पनि प्रश्न गर्नुभएको छ, यही प्रकृतिको भएको हुनाले यहीँ जोडिहालौँ।
हुन्छ।
नमस्ते वडाध्यक्षज्यू, मेरो नाम मिना भट्टराई हो। म यो सीताराम टोल विकास संस्थाको टोल विकासबाट बोल्दैछु। हामीलाई अलिकति यो बाटोमा समस्या आएको छ। यो बाटोमा धुवाँ धुलोको कारणले गर्दाखेरि बच्चाहरूलाई अलिकति समस्या आएको छ र तपाईँहरूले अलिकति पहल गरेर यो रोडलाई छिटोभन्दा छिटो बनाइदिन, के अरे यो बनाउनको लागि अलिक चाँडोभन्दा चाँडो।
ठिक छ, उहाँले भनेको रोड पनि त्यही मदन भण्डारी राजमार्ग अन्तर्गतै पर्छ र त्यसो भएको हुनाले अब त्यो रुखको व्यवस्थापन गरेपछि नै हामी त्यसलाई पक्कै पनि समस्या समाधान हुन्छ र यो आगामी वर्ष जसरी पनि त्यसलाई हामी व्यवस्थापन गर्न लाग्छौँ।
ए हामी अन्तिम अन्तिममा पनि आएका छौँ। उज्यालो टोलमा बस्ने बौद्ध भण्डारीले पनि प्रश्न गर्नुभएको छ, उहाँको पनि यस्तै यस्तै छ तर अलि आक्रोशपूर्ण छ।
नमस्कार अध्यक्षज्यू, हाम्रो यो बाटाको धुलो कति समयसम्म खाएर बस्ने हाम्रो वडामा चाहिँ केही हेर्नुहुन्न। तपाईँ कुर्सी घुमाउने कुर्सीमा बस्न हुन्छ कि वडा पनि हेर्नुहुन्छ? हाम्रो चौबिसे बर्खा धुलो हिउँदो हिलो खाएर मर्नु छैन। हाम्रो धुलोको चाहिँ परिमित गरेर हाम्रो रोडमा पानी लगाइदिनु पऱ्यो। तपाईँहरू अब चुनावको बेला आउनुहुन्छ घर घरमा नमस्ते गर्दै, चुनाव भइसकेपछि फर्केर आउनु न त।
यसरी चल्छ, फेरि चुनाव आउनु पर्दैन सरहरूलाई।
धन्यवाद। उहाँ बौद्धबहादुरजीसँग चुनावको बेला मात्रै भर्खरै पनि मेरो भेट भएको थियो।
बौद्ध भण्डारी।
भेट हुँदा चाहिँ उहाँले कुरा राख्नु भएको छैन, यहाँ राख्नु भएको छ, यसको लागि धन्यवाद। म त्यो बाटो त प्रायः प्रायः धेरै हिँडी पनि रहेको छु, भेट पनि हुन्छ उहाँसँग। र उहाँको कुरा ठिकै हो। अब धुलो चाहिँ यस्तो हो, यो सबैभन्दा समस्या के हो भने पिच पनि उहाँहरूकै पहिले भएको थियो। हामी त धुलो, हामी अरू त उहाँहरूकहाँ पिच हुँदा हाम्रोतिर पिचको होइन ग्राभेल पनि राम्रो थिएन। अब अहिले पनि ठुलो बाटो बनाएर राम्रो पिच गरौँ, राम्रो बाटो बनाऊँ, अलि दह्रो बनाउँ नै भन्ने हिसाबले गर्दै गरेको। तर अब यो ठेक्का प्रक्रिया अनि तपाईँको चाहिँ यो नेपालको कानुनी रुख नकाटेको कारणले मात्रै त्यहाँनिर अहिले चाहिँ तपाईँको पिच हुन नसकेको अवस्था।
यो पनि त्यही सडक हो?
त्यही सडक हो, मदन भण्डारी राजमार्गै हो यो पनि।
ए ए
अब यो मदन भण्डारी राजमार्ग चाहिँ किनभने अब त्यहाँ गाडी घोडा धेरै कुद्छ हेर्नु, स्वाभाविक रूपमा हाइवे हो होइन। अहिले तपाईँको चाहिँ शुक्रबार शनिबार जानु हो भने त दमकका मोटरसाइकल त्यहाँ गएर गर्नु हो भने दिनका लगभग लगभग शुक्रबार र शनिबार त 1000-1200 त त्यहाँबाट जान्छन् मोटरसाइकल मात्रै, साना गाडी कति जान्छन्, त्यही मेन हाइवे नै हो। अब यसलाई चाहिँ रुख यदि काटिन ढिलो भयो भने पनि ठेकदारसँग केही प्रक्रिया गरेर अलिकति त्यो जुन पेट्रोल पम्पदेखि परसम्म चाहिँ पिच गरिदिइहाल्दाखेरि त्यहाँ चाहिँ केही कुराको पनि बाधा छैन। त्यो सजीकरण चाहिँ बरु गर्ने काम गरेर प्रयत्न गर्छ।
अब अलिकति वन्दना राईले प्रश्न गर्नुभएको छ, यो प्रश्न चाहिँ नदी कटानसँग सम्बन्धितको छ।
वडा अध्यक्षज्यू, अनि एउटा अहिले तपाईँसँग अनुरोध गरेको, किनभने ठाउँ ठाउँ यो खोलाले गर्दा कटान लागिराखेको छ, त्यो पनि यसो अग्लो सग्लो कसो गरेर त्यो पनि रोकथाम यसो ऊ चाहिँ गर्नुपऱ्यो त्यो।
उहाँ एकदम आन्टीले, वन्दना आन्टीले भनेको सही कुरा हो। तटबन्धन कस्तो छ भने हामीले 700 मिटर ढुङ्गे दुधेबाट गर्दै माथि ढुङ्गेबाट गर्दै आयौँ, लगभग 750 मिटर चाहिँ एडिबीको बाँध पनि बाँधियो। अब टोटल तलैसम्म एकैचोटि नदी नियन्त्रण छैन। बाँकी रहेको ठाउँमा वाडाले तपाईँको आग्ला लाएर वाडाको पैसाबाट पनि हामीले गरिरहेका छौँ। खोलै चाहिँ गाउँ पस्न दिँदैनौँ। खोलै चाहिँ जहाँ अहिले जहाँ महाखोला जस्तो अवस्थामा छ अहिले त्यस्तै अवस्थाभन्दा दायाँ बायाँ हुँदैन। त्यो चाहिँ रोक्न गर्ने हामी तयारी पनि छ, हाम्रो क्षमता पनि छ। अब सामान्य अलिअलि जाली काट्ने, अलिकति अब खोलैमा भएको जग्गा अलिअलि खोलाले नै चाहिँ प्रयोग गर्न खोज्नु त स्वाभाविक हुन्छ। र उहाँले भने ठाउँमा त्यो अब ठुलो तटबन्धन गर्नका लागि चाहिँ हामीले सङ्घीय सरकारसँग पहल गरिरहेका छौँ होइन।
त्यही पनि अहिले अलिकति जोखिम हेरेर केही ठाउँमा यसो आग्लोहरू लगाउन मिल्ने।
आग्लो लगाउने तयारी छ हाम्रो, अहिले उहाँले भने ठाउँमा पनि तयारी छ त्यहाँ चाहिँ। तर त्यत्रो धेरै ठुलो जोखिम चाहिँ भइसकेको ठाउँ होइन होइन। तर अब कस्तो हुन्छ भने हामीलाई के छ भने अब खोलाले पहिले पहिले चाहिँ काटेको धेरै देखिन्थ्यो, अहिले काट्न छोडो त्यसलाई एक ठाउँमा कुदाएको छौँ, अलिकति थोरै यसो उसको भाग प्रयोग गर्दा पनि मान्छे आत्तिने चलन छ। तर उहाँले भने ठाउँमा हामीले तटबन्धन चाहिँ वाडा नगरको तर्फबाट हामीले विपदबाट निर्णय गरिसकेका छौँ, तटबन्धन गर्छौँ।
हवस्, तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई तपाईँका वडावासीले सोध्नुभएको प्रश्नको सहजै जवाब दिनुभएको छ, केही प्रतिबद्धता पनि गर्नुभएको छ। ती प्रतिबद्धता अनुसार जनताले जवाफ मात्रै होइन, पक्कै पनि केही अनुभूति गर्ने गरेको काम देख्न पाऊँ। धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। विशेष गरी उज्यालो खबरका चाहिँ सञ्चालकज्यू भूमि पराजुलीलाई पनि विशेष गरी मेरो धन्यवाद। अनि यहाँले जनतासँग कमसेकम मैले आफै भेट्दा कतिपय कुरा मसँग नगर्ने तर तपाईँसँग भेट्दा गर्नुहुँदो रहेछ भनेपछि नि यो पनि मलाई एउटा चाहिँ शिक्षाको रूपमा ग्रहण गर्दै उहाँहरूका समस्यालाई सकेसम्म के अरे ठ्याक्कै योजना र तपाईँको चाहिँ आर्थिक लागेर आज भोलि नै गर्नुपर्ने कुरा चाहिँ ती प्रक्रियागत हुन्छन्। तर समस्या अरू अन्य समस्या त मैले नीतिगत रूपमा उहाँहरूसँग बसेर समस्या समाधान गर्नेछु। यहाँलाई यहाँको चाहिँ के अरे उज्यालो खबरलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
र आजको कार्यक्रम जनतासँग जनप्रतिनिधिको यो श्रृङ्खला यहीँ सकिएको छ। हामी जनप्रतिनिधीलाई जवाफदेही बनाउने अभियान र यो प्रयासलाई निरन्तर रूपमा अघि बढाउनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला र थप जानकारीका लागि ujyalokhabar.com login पनि गर्दै गर्नुहोला। नमस्ते।